राष्ट्रिय सभाका 19 जना सांसदको कार्यकाल आगामी फागुनमा सकिँदैछ। रिक्त हुन लागेको राष्ट्रिय सभाका 18 सीटका लागि आगामी माघ 11 गते निर्वाचन आयोगले चुनाव मिति तोकेको छ। रिक्त मध्ये एक सांसद भने राष्ट्रपतिले मनोनित गर्नेछन्। आगामी फागुन 20 गतेदेखि एमालेका 8, नेपाली कम्युनिष्ट पार्टीका 8, जनता समाजवादी पार्टीका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 1 र मनोनित एक सांसदको पदावधि सकिन लागेको हो। रिक्त हुन लागेका मध्ये वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद छन्। कार्यकाल सकिए विदा हुन लागेका अन्य सांसदमा नेकपाका नारायण काजी स्पष्ट, गोपी बहादुर सार्की अछामी, गंगा कुमारी बेलबासे, जगप्रसाद शर्मा, तारामान स्वार, त्यसैगरी मायाप्रसाद शर्मा, राधेश्याम पासवान र बेदुराम भूषाल रहनु भएको छ। भूषाल तत्कालीन एकीकृत समाजवादीबाट राष्ट्रिय सभाको सांसद हुनुभएको थियो भने बाँकी 7 जना तत्कालीन माओवादी केन्द्रका सांसद हुन्। यसैगरी एमालेबाट सांसद बनेका इन्दिरा देवी गौतम, गोपाल भट्टराई, तुलसा कुमारी दाहाल, देवेन्द्र दाहाल, भगवती नेउपाने, विमला घिमिरे, शारदा देवी भट्ट र सुमित्रा विशीको कार्यकाल सकिँदैछ। जनता समाजवादी पार्टीका मृगेश कुमार सिंह यादव र लोकतान्त्रिक समाजवादी पार्टीका शेखर कुमार सिंहको पनि कार्यकाल सकिँदैछ। सरकारले आगामी माघ 11 गते आइतबारका लागि राष्ट्रिय सभाको निर्वाचनको मिति तोकिसकेको छ।